हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 1 मार्च 2026 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। आज चुनाव अगाडि जम्मा अब हाम्रो एक दिन कारोबार छ, लगभग मङ्गलबार मात्रै कारोबार डेट छ। त्यस पछाडि मार्केट लगभग 3 दिन क्लोज भएर सोमबारदेखि मात्रै मार्केट ओपन हुन्छ। भनेपछि यो हप्तामा अब जम्मा एक दिन मात्रै कारोबार डेज बाँकी छ। र हामीले अघिल्लो भिडियोहरूमा भन्दै आएको थियौँ, चुनावको एक दुई दिन अगाडिसम्म चाहिँ मार्केटमा अब सेल गरे पनि पैसा नआउने र त्यो पैसा चाहिँ चुनावमा इन्भल्भ नहुने भएपछि चाहिँ मार्केट अलिकति बढाउन सक्छन् भन्ने कन्डिसन भनेको थियो भने लगभग त्यहाँ खालको सिनेरियोमा मार्केट मोमेन्टम भइरहेको छ। र 19 अङ्कले आज मार्केट बढेर 2674.20मा क्लोज भएको छ। 0.72%को राइज देखिएको छ। भोल्युममा पनि स्लाइटली इन्क्रिमेन्ट देखिएको छ। लगभग 5 अर्ब 64 करोडको भोल्युम आएको छ। लगभग 4 अर्बको रेन्जमा भोल्युम आइरहेको थियो भने हामीले हेर्दाखेरि लगभग 36, 36.5%ले भोल्युममा वृद्धि देखिएको छ। र आज फर्स्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर देखिएको थियो। लगभग हामीले हेऱ्यौँ भने 5-10 मिनट चाहिँ सेलिङ प्रेसर देखेर त्यहाँदेखि कन्टिन्यू रूपमा चाहिँ मार्केट पोजिटिभ भएर बढेको छ। सँगसँगै 187वटा कम्पनी बढेका छन् भने 64वटा कम्पनी घटेको छ र 11वटा कम्पनीमा चाहिँ अनचेन्ज छ। 187वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनीमा हामीले हेऱ्यौँ भने नयाँ दुईवटा आएको आइपिओ आएको हाम्रो रिलायन्स स्पिनिङ मिल र हाम्रो साल्पा विकास ब्याङ्कमा चाहिँ सर्किट लेभलमा कारोबार गरेको छ। त्यस पछाडि हामीले पर्सेन्टेज वाइजमा हेर्दाखेरि बिएचपिएल, जिएफसिएल, जिएफएल आज अलिकति हाम्रो फाइनेन्स सेक्टरले चाहिँ मोमेन्टम देखाउन कोसिस गरेको छ। लगभग अब भोलिको दिनमा पनि फाइनेन्स सेक्टरले मोमेन्टम देखाउन सक्छ। त्यस पछाडि चुनावको नतिजाहरू बिस्तारै आउँदै गर्दाखेरि कस्तो खालको सिचुएसन बनाउँछ, चुनावमा कसको लिडिङ पोजिसन हुन्छ कुन पार्टीको, त्यो अनुसारले चाहिँ एक लेभलको चुनाव पछाडि लगभग 10-15 दिनको मोमेन्टमहरू चाहिँ आउन सक्छ मार्केटमा। त्यस पछाडि चाहिँ नीतिबाट क्लियर नहुन्जेलसम्म चाहिँ मार्केटको फेरि राइजलाई कन्टिन्युटी गर्न सक्न चाहिँ अलिकति गाह्रो पर्छ। नीतिमा क्लियर पिक्चर देखिन थाल्यो भने चाहिँ त्यस पछाडि हाम्रो मार्केटले ओभरअल बटमिङ जोन लाएर र लगभग हामीले हेर्दाखेरि चाहिँ मार्चको महिना भनेको बटमिङ रेन्जकै महिना हो, मार्चदेखि अप्रिलको 15सम्ममा त्यहाँदेखि चाहिँ मार्केटमा मोमेन्टम देखिन सक्छ। योपालि अर्ली मोमेन्टमहरू पनि आउन सक्छ, तर अलिकति मार्केट माथि बढ्यो भने पनि करेक्सन फेजहरू चाहिँ बाँकी हुन्छ भनेर हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। र ट्रेडर किताको आधारमा हेऱ्यौँ भने अपीको लगभग 10 लाख किताभन्दा बढी कारोबार भएको छ। त्यसबाट एकेजेसिएल, रिडी, केबिएल, राधी, एनजिपिएल यिनीहरूमै बढी नम्बर अफ किताबको कारोबार देखिएको छ। र 64वटा कम्पनी चाहिँ घट्दाखेरि आज सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको हिमस्टार नयाँ आइपिओ आएको कम्पनी हो, त्यही भएर यसमा राम्रो प्राइसमा ट्रेडेड भइसकेको छ। त्यो भएको कारणले अलिकति स्लाइटली करेक्सन आउनु स्वाभाविक रूपमा लिन सकिन्छ। त्यस पछाडि सिओआरबिएल, एमएचसिएल, when Nepal, एनएफबिबिसी यिनीहरूमा बढी करेक्सन देखिन्छ भने किताको बेसिसमा एएचपिसी, एलइसी, एनएचपिसी, एसवाई प्यानल, युएनएचपिएल यिनीहरूमा चाहिँ 1 लाखभन्दा बढी किताको कारोबार देखिएको छ। 11वटा कम्पनी अनचेन्ज हुँदा किताको बेसिसमा हेऱ्यौँ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी किता कारोबार भएको छ र प्रिन एमएचसिएलमा चाहिँ नम्बर अफ किता चाहिँ बढी देखिएको छ। ओभरअल हामीले टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ राधीको हाइएस्ट टर्नओभर आएको छ, त्यसबाट अपी, एमएफआइएल, त्यसबाट एकेजेसिएल र एसवाई प्यानल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा अपी, एकेजेसिएल, रिडी, त्यसपछाडि केबिएल र राधी देखिन्छ। नम्बर अफ ट्रान्जेक्सनको आधारमा अपी, एसवाई प्यानल, केबिएल, एकेजेसिएल र रिडी देखिन्छ। सँगसँगै आज इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने हामीले प्राइस एडजस्ट भएको छ। हाम्रो युनाइटेड अजोड इन्सुरेन्सको लगभग 10% राइट सेयरको लागि चाहिँ 464.8मा क्लोज भएको छ भने 431.64बाट चाहिँ यसले कारोबार सुरु गर्छ। त्यस पछाडि हामीले अर्को इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने यो भगवती हाइड्रो पावरको 14%को बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि अलिकति सप्लाई आउन सक्ने चान्स हुनसक्छ। त्यो सँगसँगै अपीको 5%को डिभिडेन्ड पनि बोनस सेयर लिस्टेड भएको छ, यसको पनि हल्का सप्लाई बढ्न सक्छ। र वरुणको पनि 4.75%को चाहिँ बोनस सेयरहरू लिस्टेड भएको छ। सँगसँगै समग्रमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ आज सबै सेक्टरले पोजिटिभ इम्प्याक्ट देखाएको छ। र सबैभन्दा अलिकति बढेको सेक्टरमा हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टर लगभग 2.22%को राइज देखिन्छ। सुरुमा साइडवेज लिएको थियो भने लास्ट आवरमा चाहिँ पोजिटिभ हुन खोजेको छ र 15वटा कम्पनीमा चाहिँ राम्रो राइज देखिएको छ। भोल्युमको पनि ठिक ठिकै पार्टिसिपेसन देखिन्छ। स्पेसली एमएफआइएलमा अलिकति भोल्युम हाई देखेर ओभरअल इन्डस्ट्रीको भोल्युममा चाहिँ राइज देखिएको, तर इन्डिभिजुअल स्टकहरूमा चाहिँ त्यस्तो राइज भोल्युममा देखिँदैन। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टर र ट्रेडिङ सेक्टरमा पनि मार्केटमा 1%भन्दा बढीको राइज देखिएको छ। र हाम्रो क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरले पनि फर्स्ट आवरदेखि नै मोमेन्टम फर्स्ट लगभग 10 मिनटमा अलिकति करेक्सन देखेपछि कन्टिन्यू राइजको सिलसिलाहरूलाई चाहिँ लगातार राइजको सिलसिला चाहिँ जारी राखेको थियो। र एउटा कम्पनी चाहिँ एसबिआईमा चाहिँ करेक्सन आउँदाखेरि 18वटा कम्पनीहरू चाहिँ पोजिटिभ भएका छन् र सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको केबिएल, एनआइएमबी, प्रभु, एडिबिएल यिनीहरूमै राइज सबैभन्दा धेरै पर्सेन्टको देखिन्छ। त्यो सँगसँगै अर्को हाम्रो सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टरलाई अलिकति क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ पछाडिको इम्पोर्टेन्ट सेक्टरको रूपमा लिन सकिन्छ। यसमा पनि 61वटा कम्पनी बढेका छन् भने 34वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ र करेक्सन देखिँदा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको इमिस्टार, एमएचसिएल, रावा यिनीहरूमा देखिन्छ भने दुईवटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्। इन्सुरेन्स सेक्टरहरूमा हामीले हेऱ्यौँ भने 0.59% सँगसँगै नन लाइफमा पनि 0.1% भनेपछि आज 1%भन्दा अलिकति कममा बढ्ने सेक्टरहरू चाहिँ अलि धेरै देखिन्छ भने सबैभन्दा धेरै पर्सेन्टेजले राइज देखिएको फाइनेन्स सेक्टर हो। त्यो सँगसँगै अदर सेक्टर र ट्रेडिङ सेक्टरले मार्केटलाई अलिकति माथितिर लान चाहिँ हेल्प गरेको भनेर फाइनेन्स सेक्टरभन्दा नि अदर सेक्टर र ब्याङ्किङ सेक्टर सँगसँगै ट्रेडिङ सेक्टरले मार्केटलाई माथि लान चाहिँ हेल्प गरेको छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा मार्केटमा 36.57%को भोल्युममा राइज देखिन्छ। वेटेजको आधारमा हेऱ्यौँ भने 51%को वेटेज छ हाइड्रो पावर सेक्टरको। हिजोको कम्पेरिजनमा वेटेज चाहिँ अलिकति घटेको हो, तर भोल्युमको पार्टिसिपेसन हेऱ्यौँ भने 23%ले भोल्युममा राइज देखेको छ। सबै सेक्टरहरूमा भोल्युममा राइज देखिँदा नन लाइफमा भने 24.88%ले भोल्युममा गिरावट आएको छ र सबैभन्दा धेरै पर्सेन्टेजको राइज देखिएको हो भनेको हाम्रो फाइनेन्स सेक्टरमा हो, 143.09%को राइज देखिन्छ र वेटेजको आधारमा हेऱ्यौँ भने पनि 8.18%को वेटेज देखिन्छ र ब्याङ्किङ सेक्टरमा अलिकति भोल्युम राइज देखिएको छ 68%को र 7.69%को वेटेज, जम्मा 5%भन्दा कमको वेटेज यसले कभर गरिरहेको थियो भने ब्याङ्किङ सेक्टरले अहिले चाहिँ 7.69%को वेटेज भनेपछि बिस्तारै बढाउँदैछ। 15%सम्मको वेटेज बढायो भने चाहिँ ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम आउन थाल्यो भनेर हामी एनालाइज गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि 11%को वेटेज देखिन्छ। हाम्रो हाइड्रो पावर सेक्टरको चाहिँ थोरै वेटेज पर्सपेक्टिभबाट चाहिँ घटेको 51% मात्रै छ। त्यो सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि क्यान्डलस्टिक प्याटर्नमा पनि रिभर्सलको क्यान्डलस्टिक प्याटर्न बनाएको छ, तर हाम्रो स्ट्रङ रिजेक्सन जोन जस्तो हाम्रो जुन छ लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्ड यो लेभलमा आएको छ। यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ यसमा अझ स्ट्रङ पोटेन्सियलहरू देखिन सक्छ र फर्स्ट लेभलको टार्गेटमा चाहिँ हामीले 2730, त्यस पछाडि हामीले हेऱ्यौँ भने 2800को रेन्जसम्म जान सक्ने चान्स चाहिँ देखाउँछ। तर अब चुनाव पछाडिको माहौल कस्तो हुन्छ, कुन पार्टीहरूले चाहिँ लिडिङ पोजिसन लिन्छ, त्यसले चाहिँ अलिकति मार्केटमा इम्प्याक्ट पर्छ। साइकोलोजिकल इम्प्याक्ट, पोलिसी लेभलमा इम्प्याक्ट नपरे पनि साइकोलोजिकल इम्प्याक्ट परेको कारणले अलिकति मार्केटलाई माथि लान चाहिँ त्यो फ्याक्टरले पनि हेल्प गरेर मार्केट माथि जान सक्ने चान्स चाहिँ देखिन्छ। लगभग यो दिनमा चाहिँ अलि सेलिङ प्रेसर देखिएको थियो किनभने चुनावको खर्चहरू निकाल्ने थियो, त्यहाँदेखि भोल्युमको पार्टिसिपेसन न्यून देखिँदै मार्केटमा पोजिटिभ इम्प्याक्ट देखाएको छ। मङ्गलबार पनि मार्केट अलिकति पोजिटिभ हुनसक्छ। चुनाव पछाडिको मोमेन्टमहरू चाहिँ रिजल्ट हाम्रो लगभग सोमबारदेखि मात्रै मार्केट स्टार्ट हुन्छ। सोमबारसम्म चाहिँ हाम्रो धेरैवटाको अलिकति टेन्टेटिभ काउन्टिङ पनि सुरु भइसकेको हुन्छ, किनभने लगभग हाम्रो बिहिबार चुनाव भइसकेपछि शुक्रबारसम्म सबै केन्द्रमा आइसक्यो भने शनिबारदेखि अथवा शुक्रबार रातिदेखि नै काउन्टिङ स्टार्ट गर्छन्। त्यो भएको कारणले टेन्टेटिभ अनुमानहरू चाहिँ आउन थाल्छ, त्यसको मोमेन्टमहरू चाहिँ देखिन सक्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा स्मार्ट मनीले त्यसलाई क्यास इन गरेर अलिकति माथिसम्म लान सक्ने हेल्प चाहिँ हुनसक्छ। ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन गरिरहेको छ, तर हामीले भन्दै आएको जोन भनेको चाहिँ 1380को लेभललाई ब्रेकआउट गरिसकेपछि यो लामो समयदेखि साइडवेज बटमिङ जोनमा खेलेको जोनलाई चाहिँ ब्रेकआउट गर्छ र भोल्युमको पार्टिसिपेसन पनि राम्रो देखिएको छ। एमएसिडी पर्सपेक्टिभमा पनि हिस्टोग्रामहरू पोजिटिभ हुन बल्ल थालेको छ। त्यो भनेपछि हामीले 1380को लेभललाई चाहिँ अलिक इम्पोर्टेन्ट रूपमा लिनुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी एक लेभलको 1450को लेनसम्म मजाले मोमेन्टम जान थाल्यो भने चाहिँ हामी त्यो लेभलसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने त ब्याङ्किङ सेक्टर अझै पनि बाइङ पोजिसनको जोनमै छ, माथि गइसकेको छैन। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। हाइड्रो पावर सेक्टरमा पनि रिभर्सलको सङ्केतहरू देखाएको छ, तर हाइड्रो पावर सेक्टरको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरिसकेको छैन, त्यही भएर रिट्रेसमेन्टको लागि गएको हो कि भन्ने सम्भावना चाहिँ छ। एमएसिडीहरू चाहिँ घट्दै गएको छ, तर यसमा चाहिँ कन्फिडेन्स बिल्ड भइसक्ने जोन चाहिँ देखिएको छैन। जस्तै ब्याङ्किङ सेक्टर तल्लै लेभलमा साइडवेज खेलिरहेको थियो भने यो माथिल्लो लेभलमै बसिरहेको भएको कारणले, तर यसले बोलिन्जर ब्यान्डलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 3700को लेभलसम्म जान सक्ने चान्स चाहिँ देखाउँछ हाइड्रो पावरले। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको लेभलमा ठ्याक्क पुगेको छ। अब यसले ब्रेकआउट जोन लियो भने चाहिँ लगभग लगभग हाम्रो 5700लाई ब्रेकआउट गर्यो भने यसमा राम्रै मोमेन्टम आउन सक्ने चान्स चाहिँ हुनसक्छ। कन्फिडेन्स बिल्ड भइसक्ने कन्डिसन चाहिँ देखिएको छैन, तर रिभर्सलको पोटेन्सियलहरू देखाएको छ। एमएसिडीहरू चाहिँ घटेर हाम्रो बुलिस क्रसओभरहरू आउन आँटेको छ। त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सँगसँगै फाइनेन्स सेक्टरमा चाहिँ आज राम्रो मुभ देखेको थियो, तर फाइनेन्स सेक्टरमा जहिले पनि यो किसिमको इन्डिभिजुअल एग्रेसिभ मुभ देखेपछि भोलि पर्सदेखि करेक्सन फेज कन्टिन्युएसन भएको डर छ। त्यही भएर हामीले हेर्दाखेरि चाहिँ 2500भन्दा माथितिर सस्टेन गऱ्यो भने चाहिँ हामीले 2700को रेन्जसम्म लान सक्ने चान्स चाहिँ हुनसक्छ। तर कस्तो खालको प्याटर्न बनाउँछ, ओभरअल इन्डस्ट्रीको ओभरअल नेप्सेको मोमेन्टम कस्तो हुन्छ, त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। फाइनेन्समा लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटीहरू आएको स्टकहरूमा चाहिँ हजुरले बाइङ पोजिसन लिन सक्नुहुन्छ अथवा सेलिङ अपर्च्युनिटी आएकोमा सेल पोजिसन लिन सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट तत्काल फाइनेन्स सेक्टरलाई चाहिँ हामीले हेर्ने कन्डिसन चाहिँ देखिएको छैन इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले लगभग भनेको थियौँ यो जोनमा साइडवेज खेलेर अलिकति साइडवेज खेलेपछि मोमेन्टम ग्यादर गऱ्यो भने चाहिँ यसको पोटेन्सियल अझै हाई हुनसक्छ र यसले 5000को रेन्जलाई ब्रेक गर्न सक्ने चान्स चाहिँ प्रबल हुन्छ भनेको थियौँ भने त्यही खालको सिनियरमा साइडवेज खेलिरहेको छ। यो जोन भनेको इम्पोर्टेन्ट साइडवेज जोनको जोन हुनसक्छ, तर लगभग लगभग 4860को लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ हुँदैन। त्यही भएर यो जोनमा हुन्जेलसम्म चाहिँ हजुरहरूले मजाले साइडवेजको लेभलमा चाहिँ बाइङ पोजिसन चाहिँ निकाल्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने यसमा पनि इम्पोर्टेन्ट सपोर्टको जोन थियो 12,400को रेन्जमा। यसलाई ब्रेकडाउन गरेको भए चाहिँ हामी लगभग लगभग 12,000को रेन्जसम्म आउँथ्यौँ भने त्यसलाई ब्रेकआउट गरिसकेपछि पुरानो साइडवेज खेलेको जोनलाई पनि ब्रेकआउट गरेको छ। अब यसको अब ओभरअल मार्केटहरूको कन्डिसन कस्तो हुन्छ, तर इन्डिभिजुअल लाइफ इन्सुरेन्सको हेऱ्यो भने चाहिँ यसको एकदम पोजिटिभ देखिएको छ। त्यो भएको कारणले फर्स्ट लेभलको टार्गेट हामीले हेर्दाखेरि चाहिँ 13,600को रेन्जदेखि 13,400को रेन्जसम्म जान सक्ने चाहिँ प्रबल सम्भावना देखिएको छ लाइफ इन्सुरेन्समा। नन लाइफमा हामीले हेऱ्यौँ भने नन लाइफमा पनि राम्रै मोमेन्टम देखिएको छ। भोल्युमले अलिकति गिरावट देखिएको छ। भोल्युमको चाहिँ साथ चाहिँ 11,000को रेन्जलाई ब्रेकआउट गरिसकेपछि यसमा बोलिन्जर ब्यान्डलाई आज ब्रेकआउट पनि गरेको छ। कन्टिन्युटी हुन चाहिँ जरुरी छ। त्यस पछाडि हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 11,200को रेन्जमा आउन सक्छ। त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। तर नन लाइफमा पनि पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिरहेछ, तर अलिकति वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ नन लाइफलाई। इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेऱ्यौँ भने लगातार यो साइडवेज जोनमै बसिरहेछ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। यो साइडवेज जोनमा बसुन्जेलसम्म हामी वेट एन्ड वाचको कन्डिसनमा बस्छौँ र 107को रेन्ज अथवा स्पेसली भन्नुपर्दा 105भन्दा माथि राम्रो किसिमको मोमेन्टम जान थाल्यो भने हामी बाइङ पोजिसन लिन्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ र हामीले थर्ड वेभको प्याटर्नमा यो फोर्थ गएर अब फिफ्थको माथि मोमेन्टम ल्याउन सक्ने चान्स हुनसक्छ, तर स्ट्रेन्थहरू चाहिँ लुज गर्दै गएको छ। त्यही भएर आफ्नो पोर्सनहरू चाहिँ घटाउँदै जानु होला। तर सिम्पल ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ बेस्ट सेक्टर हुनसक्छ। तर यसमा नयाँ जुन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको मोमेन्टमहरू आइरहेको छ, अब बिस्तारै रिलायन्स स्पिनिङ मिल पनि आउँदैछ म्यानुफ्याक्चरिङ सेक्टरमा, त्यसले पनि अलिकति मोमेन्टम देखाएर अरू सेक्टरहरूमा करेक्सन आउँदाखेरि पनि इन्डिभिजुअल स्टकहरूमा करेक्सन आउँदा पनि ओभरअल सेक्टरमा चाहिँ मोमेन्टम पोजिटिभ देखाउन सक्ने चान्स चाहिँ देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा पनि हामीले लगभग त्यही खालको सिनेरियो देखेका छौँ। 1100भन्दा तलतिर गयो तर सस्टेन गर्न सकेन, भोलि नै रिभर्सलको सङ्केत देखायो र यहाँनिर सपोर्ट लिन कोसिस गरिरहेको छ। यो जोनमा सपोर्ट जोनमा चाहिँ हजुरहरूले बाइङ पोजिसन लिएर स्टप लस राखेर बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ होटल सेक्टरमा। यसको फर्स्ट लेभलको टार्गेट भनेको हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डै हो, यसलाई ब्रेक गरौँ भने मात्रै हामी हायर टार्गेटको रुमतिर चाहिँ जान्छौँ। अझ सेक्टर भनेको साइडवेज जोनमै छ, यो लङ टर्म साइडवेज जोन लगभग लगभग झन्डै एक वर्षकै जोन भइसक्यो यही लेभलमा मार्केट खेलिरहेको। त्यही भएर आफ्नो पोर्सनलाई चाहिँ बिस्तारै घटाउन सक्नुहुन्छ। लगभग लगभग हाम्रो 2420को लेभललाई चाहिँ ब्रेकआउट दिएर माथितिर मोमेन्टम गयो भने चाहिँ हामी बाइङ पोजिसन लिन्छौँ, नभए चाहिँ यसमा चाहिँ आफ्नो पोर्सनहरू चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ घटाउन जरुरी छ।
ट्रेडिङ अपर्च्युनिटीमा इन्डिभिजुअल स्टकहरूमा मोमेन्टम देखिएको छ भने चाहिँ हजुरहरूले त्यो स्ट्राटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। त्यस पछाडि हाम्रो एकजना दर्शकले खानी खोलाको पोटेन्सियल के छ भन्नुभएको थियो भने खानी खोलाले यो रेन्जमा राम्रो साइडवेज खेल्यो, पछाडि ब्रेकआउट लियो, एक लेभलको टार्गेट पुरानो हाईको रेन्जमा पुग्यो, त्यस पछाडि करेक्सन फेजमा आइरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भने चाहिँ 262को रेन्जभन्दा तलतिर जान थाल्यो भने यसमा अलिकति रिस्की फ्याक्टर हाई हुनसक्छ, नभए चाहिँ यसले अल टाइम हाईको जोन लगभग 330देखि त्यसलाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ देखिन सक्छ खानी खोलामा। त्यसलाई चाहिँ हेरेर हजुरहरूले इन्फर्म डिसिजन लिन सक्नुहुन्छ, कुन पोजिसनमा हजुरको बाई छ त्यो हेरेर चाहिँ इन्फर्म डिसिजन लिनु। बटमिङको बाई छ भने स्टिल वेट एन्ड वाचको कन्डिसनमै बस्नु होला र यो ब्रेकआउट पछाडिको बाई गर्नुभएको छ भने चाहिँ हजुरले बटमको लेभलमा चाहिँ वेट एन्ड वाच, त्यस पछाडि मोमेन्टम देखिन थाल्यो भने इन्ट्री अपर्च्युनिटी पनि गर्न सक्नुहुन्छ। यदि तल्लै रेन्जको बाई हो भने चाहिँ वेट एन्ड वाचकै कन्डिसन देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। कमेन्ट गरेको भिडियो चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। र भोलि हाम्रो मार्केट क्लोज छ, होली भएर सबैलाई होलीको शुभकामना। सँगसँगै हाम्रो मार्केट चाहिँ अब चुनावभन्दा अगाडि एक दिन मङ्गलबारको कारोबार डेज मात्रै छ, त्यस पछाडि चाहिँ एक लेभलको टार्गेटहरू चाहिँ एक लेभलको स्विङहरू चाहिँ चुनावको मोमेन्टमले पनि स्मार्ट मनीले प्ले गरेर एक लेभलको स्विङहरू आउन सक्ने कन्डिसन चाहिँ मार्केटले देखाइरहेको छ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियो चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.